अलिकति ट्र्याक्सहरू चाहिँ यो पुरानै भए पनि मलाई भेट गर्नैपर्छ, के तपाईँ खुसी हुनुहुन्छ यस्तै। अनि त्यसपछि महान कथा होइन, महान आज्ञाको कुरा, यो अलिकति ट्र्याक्स पारेर ल्याएको छु। यहाँ पनि छरपष्ट छ, यो मिलाउँदैछु। अनि धेरै धेरै धन्यवाद जुन मण्डलीबाट मैले यो ट्र्याक्स प्राप्त गरेँ उहाँलाई पनि धन्यवाद। यहाँ बोरामा पनि छ अलिकति, यो सानो बोराको एक बोरा थियो, यो चाहिँ मैले यहाँ ल्याएको छु हाम्रो प्रे टावर, सुसमाचार प्रे टावरमा आज को दिन। अनि यो अलिअलि मिलाउनु लाग्यो। अनि यो मिलाइसके पछाडि यसलाई चाहिँ अब राखेर यो यहाँ राख्ने होइन, यो बाँड्ने हो मानिसको बिचमा। यही हो प्रार्थना। यहाँ हजारभन्दा बढी ट्र्याक्स होलान्। प्रभुसँग हाम्रो प्रार्थना यही छ, यो सबै ट्र्याक्स बाँडेर यदि एकैजना एउटै आत्मा पनि बाँच्यो भने त्यो सबैभन्दा आशिष र स्वर्गमा रमाहट गर्ने कुरा हुन्छ। एकजना मात्र बाँच्यो भने पनि यो गरिएको काम चाहिँ खेर जाँदैन। परमेश्वरले जस जसले यो ट्र्याक छाप्नमा, राख्नमा, यो कुरामा सहायता गर्नुभयो, प्रत्येकलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ, बराबरी सबैलाई आशिष दिनुहुन्छ। यहाँ कोही ठुलो कोही सानो छैन, हामी सबै बराबर परमेश्वर ख्रीष्ट येशूको नाउँमा बराबर आशिषका भागीदारी छौँ। अनि यति हो। अलिकति दुःख लाग्दो कुरा चाहिँ यो परमेश्वरको वचन भएको ट्र्याक्सहरू चाहिँ यो थन्केर बसेको देख्दा चाहिँ अलिकति मनमा नरमाइलो लाग्छ। सकेसम्म म सबैलाई यो अनुरोध गर्न चाहन्छु, यदि तपाईँको चर्चमा ट्र्याक्सहरू, बाइबलहरू अनि यसरी थन्केर बसेको भने तपाईँले हामीलाई दिन सक्नुहुन्छ। हामी बाँड्छौँ, मानिसको बिचमा हामी पुऱ्याउँछौँ। चर्चभित्र गोदाममा स्टोर गरेर राख्नु पर्दैन, जति छ हामी वितरण गर्छौँ, किनभने हामी खुल्ला प्रचार गर्ने योद्धाहरू हौँ। अनि मैले तपाईँलाई यो किन भिडियो बनाउँदैछु भने, किनभने हामी सुसमाचार सुनाउने हामी योद्धाहरू हौँ। त्यस कारणले गर्दा यदि तपाईँ ठिक छ, तपाईँले चर्चमा राख्नुभएको छ होइन कुनै मण्डलीको लागि वितरण गर्नलाई भनेर, तर यदि लिन आउनु भएन अथवा कसैले लानु भएन भने यो स्टोर भएर बस्छ। अनि मुसाले प्वाल पारेर धुलोमुलो भएर बस्नुभन्दा मानिसको हातमा पुगेर यदि मानिसले एकपटक पनि यहाँ लेखिएको परमेश्वरको वचन एउटा मात्र पढ्यो भने पनि, जस्तो पापको ज्याला मृत्यु हो भनेर यहाँ लेखिएको छ रहेछ होइन, ल जस्तै हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि यहाँ पिताकहाँ जान सक्दैन चाहिँ। यही समय तपाईँले आफ्नो हृदयको ढोका यदि येशू ख्रीष्टको लागि खोल्न सक्नुहुन्छ भनेर लेखेर चाहिँ प्रकाश सिंह, किनभने येशू ख्रीष्ट परमेश्वर पुत्र हुनुहुन्छ। भनेपछि यहाँ परमेश्वरको वचन लेखिएको छ होइन। यदि तपाईँले यो साँच्चीकै यो भेटेर पढ्नुभयो, वचन पढ्नुभयो र यदि तपाईँले यो कतै फालिहाल्नुभयो भने पनि तपाईँले वचन पढ्नुभएको कारण त्यो वचनले तपाईँको जीवनमा काम गर्छ र कसैले भेटाउनेछ र त्यसको पनि जीवन परिवर्तन हुनेछ। यसको मतलब चाहिँ मानिसको हातमा चाहिँ यो ट्र्याक्स पुग्नुपर्छ, मानिसको हातमा यो पुग्नुपर्छ। प्रत्येक मानिसको हातमा यदि यो परमेश्वरको वचन पुग्यो भने परमेश्वरले काम गर्नुहुन्छ, जीवन आउनेछ र अन्धकार हटेर जानेछ, त्यहाँ ज्योति आउनेछ। किनभने परमेश्वर भन्नुभएको छ, म संसारको ज्योति हुँ अनि ममा रहने चाहिँ अन्धकार भेट गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अनि येशू चाहिँ संसारको ज्योति हुनुहुन्छ अनि उहाँमा जो रहन जान्छ उहाँलाई भेटाउँछ अनि त्यो अन्धकारमा हुने छैन। यसकारण यदि यो म तपाईँलाई यही विशेष अनुरोध गर्न चाहन्छु, यो ट्र्याक्सहरू हामी वितरण गर्छौँ, हामी चाहिँ खुला प्रचार गर्ने कारणले गर्दा यो चाहिँ gospel of Christ prayer tower हाम्रो मिनिस्ट्री छ। यो gospel of Christ prayer tower भनेपछि सुसमाचारी प्रार्थना घर पनि हो। यो हाम्रो पनौती बस पार्कमा छ। अनि यहाँनिर तपाईँले यदि तपाईँहरूसँग चर्चमा यस्तो ट्र्याक्सहरू अनि बाइबलहरू तपाईँले राखिरहनु भएको छ भने च्यातिएको होस्, टुक्रा भएको होस्, जस्तो भए पनि हामीलाई उपलब्ध गराइदिनु भयो भने हामी त्यसलाई बाँड्नेछौँ, मानिसहरूको बिचमा हामी पुऱ्याउँछौँ। किनभने त्यो चाहिँ एउटा कुनामा रहनुभन्दा मानिसको बिचमा पुग्नु चाहिँ असल हो। यस कारणले मैले यो भिडियो बनाउँदैछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ अलिअलि पुरानो पनि छ, अझ अलिक केही च्यातिएका पनि थियो, टुक्रा टाक्री भएको पनि थियो। यो के हो? यो मैले के प्लास्टिक के हो पोको पारेर राखेको रहेछ? यो पनि ट्र्याक्सै हो कि खोइ, यस्तै यो पोको पारेर ट्र्याक्सै होला सायद। यो पोको पारेर यसरी राखिरहेको छ। मैले भन्न खोजेको कुरा चाहिँ यो च्यातिएको पनि छैन, यो त खेर गयो नि। यसरी च्यातेर मुसाले खायो भने यो खेर जान्छ, तर मान्छेको हातमा पुग्यो भने एउटा मानिस बाँच्छ, एउटा आत्मा बाँच्छ। यसकारण म तपाईँलाई मेरो विनम्र अनुरोध पनि छ, हामीलाई ट्र्याक्स चाहिएको छ, हामी ट्र्याक्स वितरण गर्न चाहन्छौँ, हामीलाई बाइबल चाहिएको छ। यदि तपाईँहरूसँग चर्चमा तपाईँले बाइबल ट्र्याक्सहरू गोदाममा स्टोर गरेर राख्नुभएको छ भने तपाईँले Gospel of Christ Prayer Tower Church Prayer tower ministry Nepal पनौतीमा छ। म तपाईँलाई यहाँ नम्बर पनि देखाइदिन्छु, अलिकति छड्के भयो यो। यसमा 9818110337 भनेर Gospel of Christ Prayer Tower Ministry Nepal 9818110337 यो नम्बर पनि छ। तपाईँले यसमा वाट्सएप पनि गर्न सक्नुहुन्छ अथवा gospelofchrist2080@gmail.com अनि यो जिमेल आइडीमा तपाईँले मेसेज पनि गर्न सक्नुहुन्छ। gospelofchrist2080@gmail.com तपाईँले त्यो आइडीमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। जस्तो मैले आइडी देखाइदिन्छु तपाईँलाई, यहाँ बोर्डमा छ gospelofchristchrist2080@gmail.com। यो जिमेल आइडीमा पनि तपाईँले पठाउन सक्नुहुन्छ। अनि त्यसपछि यो वाट्सएप नम्बर हो 9818110337, यो वाट्सएप नम्बर अनि जिमेल आइडी। तपाईँले यसमा पनि मेसेज गर्न सक्नुहुन्छ। हामी आएर लिनेछौँ। हामी यो कसैलाई हामी पर्सनल कुराहरू हामी भन्ने छैनौँ, जहाँबाट आए पनि हामी त्यो गोप्य नै हुनेछ। तर जे होस्, परमेश्वरको राज्य विस्तार काम हामी मिलेर गरौँ। हामी आउनुहोस्, हामी मिलेर ख्रीष्ट येशूको राज्य विस्तारको काम गरौँ र परमेश्वरको राज्य, उहाँको महिमाको काम, उहाँको सुसमाचार, महान आज्ञालाई सारा संसारभरि फिजाउनु छ। प्रत्येक आत्मा, येशूको इच्छा यही हो कि एकजना पनि नष्ट नहोस् भन्ने उहाँको इच्छा, एकजना पनि नष्ट हुँदैन, प्रत्येकलाई चाहिँ हामीले बचाउनुपर्छ। र यही क्रिसमसको उपलक्ष्यमा शुभकामना सहित नयाँ वर्षको पनि शुभकामना र क्रिसमसको उपलक्ष्यमा यो नयाँ रहेछ, यो चाहिँ उपलक्ष्यमा शुभकामना सहित यो खुसीको खबर भनेर यहाँ लेखिएको रहेछ। मेरी क्रिसमस नाइ भन्नुहोस् सुर्तीलाई रे। ल यहाँ हेर्नु, वर्षेनी 6 लाख धुम्रपान नगर्नेहरू बालबालिकाहरू समेतको मृत्यु धुम्रपान गर्नेहरूको वरिपरि बस्नाले हुन्छ। संसारका बालबालिकाहरूको सङ्ख्यामा आधा सङ्ख्याका बालबालिकाहरूले प्रदूषित धुम्रपानको धुवामा श्वास फेर्छन्। आजबाट धुम्रपान सुर्ती मुक्त समाजको अभियान थालौँ भनेर छ। भनेपछि परमेश्वरमा विश्वास, यही मेरी क्रिसमस, ह्याप्पी क्रिसमस, येशू ख्रीष्टको जन्मको सुसमाचार यही हो। यो दिन, आजको दिन चाहिँ तपाईँले यो ट्र्याक्स पढ्दै गर्नुभएको छ भने, धुम्रपान गर्नुभएको छ भने धुम्रपानबाट आज तपाईँले छुटकारा पाउनुपर्छ। यहाँ चिन्ह पनि छ। यदि तपाईँ मद्यपान गर्नुहुन्छ, मद्यपानबाट तपाईँले छुटकारा पाउनुपर्छ। यही नै क्रिसमसमा तपाईँको लागि परमेश्वरबाट उपहार हो, शुभकामना हुन्छ। धन्यवाद। प्रार्थनामा सम्झिनु होला Gospel of Christ Prayer Tower Ministry नेपालको लागि gospelofchrist2080@gmail.com। तपाईँले यो लोकेसन, यो आइडीमा मेसेज गर्न सक्नुहुन्छ। Thank you so much. यो चाहिँ काभ्रे जिल्ला पनौतीमा छ। तपाईँहरूले आवश्यक परे, तपाईँले यदि कसैलाई चाहिएको छ भने पनि लिन आउन सक्नुहुन्छ है। यहाँ हामीसँग छ, यहाँ हामीले यहाँ जम्मा गरेका छौँ। यदि कसैलाई आवश्यक छ भने लिन आउन सक्नुहुन्छ, त्यो पनि हामी दिन सक्छौँ र हामी आफै पनि वितरण गर्छौँ। धन्यवाद। जय मसीह। प्रार्थनामा सम्झिनु होला हाम्रो सुसमाचार परिवारको लागि अनि यो प्रेयर टावरको लागि। हामी thank you so much.